जुगल झैँ अटल यो कोशी झैँ पवित्र, जुगल झैँ अटल यो कोशी झैँ पवित्र। झुप्रै महलसम्म हामी सबको मित्र हो, झुप्रै महलसम्म हामी सबको मित्र।
दुःख र सुखको साथी हाम्रो रेडियो सुनकोशी। दुःख र सुखको साथी हाम्रो रेडियो सुनकोशी। न्याय सुशासन कृषि व्यापारको आयो आवाजै बोकी। न्याय सुशासन कृषि व्यापारको आयो आवाजै बोकी। हो आयो आवाजै बोकी।
अधिकार, शान्ति, अग्रगमन र विकासका लागि सामुदायिक आवाज रेडियो सुनकोशी 105.6 मेगाहर्ज।
बन्दुकको होइन, शालीन, सभ्य, समुन्नत आवाजद्वारा शान्तिपूर्ण युद्धको थालनी गरौँ।
रेडियो कार्यक्रम जनआवाज, जनआवाज, जनआवाज।
नमस्कार। अधिकार, शान्ति, अग्रगमन र विकासका लागि सामुदायिक आवाज रेडियो सुनकोशी 105.6 मेगाहर्जको रेडियो तरङ्गमा आज बिहिबारको बसाईको प्रस्तुति कार्यक्रम जनआवाजको यात्रा तय गरेका छौँ। प्रस्तुतिमा छु म लुमडी पौडेल र मेरो आवाज तपाईहरूसम्म पुर्याउनका निमित्त यति बेला प्रविधि संयोजनका मित्र प्रकाश अधिकारीले मलाई साथ दिइरहनु भएको छ। मेलचौर स्थित जलवायु मापन केन्द्रले उपलब्ध गराएको जानकारी अनुसार अहिले बिहान 6:30 बजेको न्यूनतम तापक्रम 11.5 डिग्री सेल्सियस रहेकै छ। न्यूनतम तापक्रम घट्दो र बढ्दो क्रममा छ। यो क्रममा हुँदै गर्दाखेरि राजनीतिक सरगर्मी तातैकै छ। प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन आउने दिन गन्तीहरू कम हुँदै गएका छन्। यस बीचमा दिन गन्तीहरू कम हुँदै गर्दाको अवस्थामा तपाईलाई आजको बसाइमा पनि निर्वाचनलाई भव्य र सभ्य बनाउनका निमित्त आवाजको यात्रा गरिराखेकै छौँ। तपाईलाई विषयवस्तु यति बेला प्रवाह गर्न चाहन्छौँ। निर्वाचन आचार संहिता कतिको पालना भएको छ भनेर देख्नु भएको छ सर्वत्र तपाईँले। निर्वाचन आचार संहिताको पालना कसले कसरी गरिराखेकै छन्, यसको सवाल र सन्दर्भमा तपाईँले आवाज राख्नुपर्ने हुन्छ। 011 620 450 को माध्यम तपाईँका निमित्त खुल्लै छ। श्रोता, निर्वाचनको आचार संहिता हामीले यसअगाडि निर्वाचनको आचार संहिता कसका लागि भनेर सोधेका थियौँ। निर्वाचन आचार संहिताको पालना कसरी भएको छ? प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन आचार संहिता 2074 निर्वाचन आयोग नेपालले जारी गरेको छ। तर सरकारको तर्फबाट अनि त्यसपछि चुनाव लड्ने दलहरूको तर्फबाट, उम्मेद्वारहरूको तर्फबाट कतिको पालना भएको देख्नु भएको छ यहाँले? आचार संहिता 011 620 450 को माध्यम तपाईँका निमित्त खुल्लै छ। श्रोता, राजनीतिक दलका उम्मेद्वारहरूले आचार संहिता पालना गर्छन् या गर्दैनन् थाहा छैन, तर आयोगले के गर्छ? पत्र लेख्छ। पत्र लेखेपछि बल्ल माग्छ स्पष्टीकरण, त्यतिमै सकिन्छ आयोगको कारबाही। छ व्यवस्था उम्मेद्वारहरूलाई कम्तीमा पनि उम्मेदवारीबाटै बर्खास्त गर्न सकिने भन्ने पनि व्यवस्था छ। तर नेपालको सन्दर्भमा यहाँ लोकतान्त्रिक गठबन्धनको नाममा, वाम गठबन्धनको नाममा निकै विकासका पोका पन्तराका आश्वासनहरू बाँडिएका छन्। ती आश्वासन पनि कम्तीमा पनि निर्वाचन आचार संहिता विपरीतै हुन्। तर यस्तो अवस्थामा पनि आयोगले मात्रै काम गरिराखेको छ, पत्र लेख्ने। आचार संहिता नमान्नेहरू यति बेला आचार संहिता किन नमानेको भनेर निर्वाचन आयोगले दिने स्पष्टीकरणको चिठी लिनसम्म मानिराखेका छैनन्। आफ्नै गठबन्धन छ। सिन्धुपाल्चोकको हकमा हेर्ने हो भने लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धनको कार्यतालिका छ। आम सभा, विरोध र्याली, भोज भतेरको निर्वाचन आयोगको अवस्था नेपालले जुन खालको निर्वाचन आयोग नेपालले जुन खालको कार्य सम्पादन गरिराखेको छ त्यो बिल्कुलै अलिकति पत्र लेख्ने मात्र काम भएको छ। आज पनि 45 जिल्लामा प्रदेश सभा र प्रतिनिधि सभाका निमित्त मनोनयन दर्ता गरिँदैछ। त्यहाँ धेरै बाजा बज्नेछन्, झन्डा हल्लाइनेछ, फहराइनेछ। प्रहरीलाई व्यवस्थापन मिलाउन गाह्रै पर्छ, दलगत व्यवस्थापन। यो अवस्थामा यसले पनि निर्वाचन आचार संहिताको उल्लङ्घन गरेकै छ भन्नुपर्छ। यो अवस्थामा तपाईको गाउँ बस्तीमा पनि देखिन्छ यति बेला कि धम्क्याउने, तर्साउने अनि बहकाउने क्रम पनि बढेकै छ दलहरूको तर्फबाट। तर यिनै दलहरू हो भोलिको सत्ता हाँक्ने साझेदारको पक्षधर, तैपनि अलिकति नीति र नियमको परिधिमा कोही पनि रहन मान्दैनन्। त्यसैले आजको बिहिबारको बसाइमा तपाईको आवाज पनि चाहन्छौँ। गाउँ बस्तीको अस्थायी टहरोको निर्वाचन आचार संहिता कतिको पालना भएको देख्नु भएको छ यो देशमा? 011 620 450 को माध्यम तपाईका निमित्त खुल्लै छ, आउनु सहयात्राका लागि भन्छौँ। श्रोता, एउटा दलले आचार संहिता उल्लङ्घन गर्यो भनेर अर्को दलले उजुरीको चाङ निर्वाचन आयोग नेपाल अनि जिल्ला मुख्य निर्वाचन अधिकृतको कार्यालयमा दिने चलन छ। एकले अर्काको बिचमा घोषणा पत्रमा त दोषारोपण गरे गरे, अब गरेका कामको बिचमा पनि कम्तीमा पनि उजुरी दिने प्रचलन छ। यो उजुरी पनि सिन्धुपाल्चोकमा परेको छ हिजो, तर हामी कसका विरुद्ध कसले उजुरी हाल्यो यसलाई उद्घोष गर्दैनौँ कार्यक्रम जनावाजको यात्रामा। अब यहाँनिर कतै बाटो पिच गराइदिन्छु यति करोडको रकम, कतै गाउँ बस्ती बनाइदिन्छु यति करोडको रकम, कतै के अब पोका पन्तराका मसिना कुराहरू चिप्लो बोलीमा भन्न भ्याउनका निमित्त राजनीतिक दललाई गाह्रै छैन, उम्मेद्वारहरूलाई गाह्रै छैन। कतै सुनिन्छ पैसाले चुनाव जितिन्छ, कतै सुनिन्छ पैसाले चुनाव जितिन्छ। यो अवस्थामा पैसाको खोलो बगाउने योजना पनि राजनीतिक दलका कार्यकर्ताहरूको मुखबाट सुन्न सकिन्छ। तर यति बेला यसलाई यही नै औपचारिक र आधिकारिक हो भनेर चाहिँ नभनौँ। हो, यस्तै अवस्थामा देशमा अहिले निर्वाचनमय स्थितिको सिर्जना हुँदै गर्दाको यो अवस्थामा कोही चोखो छैनन्। नियम र नीतिको परिधिमा बस्नका निमित्त आचार संहिताका सन्दर्भहरूलाई कुरा गर्ने हो भने सरकारले पटक पटक आचार संहिता मिचेकै छ अनि अन्य दलहरूले पनि। कोही मित्र आउनु भएको छ यति बेला। नमस्कार।
नमस्कार
नमस्कार, एकचोटि आवाज अलिक प्रष्ट भएको छैन तपाईँको।
म मेलम्ची एकबाट चेतना है।
चेतनाथजी, यो देशमा निर्वाचन आचार संहिता कतिको पालना गरेका छन् देशका सबै पक्षहरूले भन्ने देख्नुहुन्छ तपाईँ?
हजुर हजुर। यो आचार संहिता पुरै चाहिँ लागू कसैले पनि गर्दैन। यो जबसम्म निर्वाचन आयोगसँग एउटा कारवाही गर्ने नियम कानुन छ भने जबसम्म कारवाही हुँदैन तबसम्म उनीहरूले टेर्दै टेर्दैनन्।
हजुर
अब आचार संहिता उल्लङ्घन त खासै हेर्ने हो भने बढी चाहिँ सरकार पक्षबाट भएको देखिन्छ।
हजुर,
अब यो निर्वाचन आयोगले कहाँसम्म कतिसम्म कारवाही गर्न सक्छ, कतिसम्म अङ्कुश लाउन सक्छ र अब त्यसमा उनीहरूले कारवाही गरिरहँदाखेरि पनि एउटा जनताले पनि बुझ्नु पर्यो कुन चाहिँ दल, कुन चाहिँ पार्टी, कुन चाहिँ व्यक्तिले एउटा निर्वाचन आयोगको नियम विपरीत काम गरेको छ भनेर अलिकति बुझ्नुपर्ने हुन्छ। अब त्यो चाहिँ अलिकति जनताहरू सचेत भइदियो भने भोलि निर्वाचनले जति जति एउटा नियम कानुन बनाएर हामी यो यो काम गर्न पाइन्छ, यो यो काम गर्न पाइँदैन भनेर जसरी तोकेको छ, अब त्यसमा पनि जनताले नै कारवाही गर्नुपर्ने हो कि भन्ने खालको स्थिति देखियो। किन भन्दा निर्वाचन आयोगले त पटक पटक भनेका कुराहरू पनि कतिपय सरकारले त झन् टेर्दै टेरेको छैन। अब सरकारले नटेरेपछि अब एउटा हाम्रो देशमा के छ भने अब तपाईँले गरेको काम मैले चाहिँ किन गर्नु नहुने भन्ने खालको कुरो छ कि। अब त्यसले गर्दाखेरि अब त्यो एउटा कम्पिटिसनको ऊ जुन जसरी देखिरहेको छ हरेक कुरोमा, अब यसमा पनि यो आचार संहितामा पनि यही नै भयो।
प्रतिस्पर्धा।
अब यो कुरोलाई अलिकति निर्वाचन आयोगले, यो निर्वाचन आयोग अहिले मात्रै यो चुनाव मात्रै गराएपछि यो एकपटकको मात्रै निर्वाचन होइन, निर्वाचन भनेको भइरहने कुरो हो। 5-5 वर्षमा हरेक निर्वाचनहरू भइरहन्छन्। अब यसले गर्दाखेरि यो निर्वाचन एउटाले अलिकति कारवाही गरेर अलिकति अङ्कुश लगाएर यो चाहिँ गर्नुहुने यो गर्नु नहुने भन्ने खालको एउटा निचोडमा पुग्यो भने सायद पालना हुन्छ होला। अब अहिले त जसले जहाँ जे गरे पनि हुन्छ, कसैले पनि यो निर्वाचन आयोगले भनेको कुरो मानेको जस्तो मलाई चाहिँ लाग्दैन। लुमणीजी।
हस्, हुन्छ चेतनाथजी, धेरै धेरै धन्यवाद छ। भोटेचौरबाट सहयात्राका लागि महत्त्वपूर्ण विचारका लागि हुनुहुन्थ्यो यति बेला चेतनाथ चौलागाई। तपाईँ पनि आउनुहोस्। निर्वाचन आचार संहिता कतिको पालना भएको छ भनेर देख्नुहुन्छ यो देशमा, समग्र देशको हितलाई भनेका छौँ। यहाँ सरकार छ अनि प्रमुख प्रतिपक्ष छ, निर्वाचन आयोग आफै छ, अनि अहिले चुनावमा लडेका स्वतन्त्र उम्मेद्वार र राजनीतिक दलले लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धन भनेर तय गरेका उम्मेद्वारहरू छन्। त्यसैले हामीले भनिराखेका छौँ आचार संहिताको परिपालना कसरी भएको छ यो देशमा, कतिको भएको छ जस्तो देख्नुहुन्छ। 011 620 450 को माध्यम तपाईँका निमित्त खुल्लै छ। श्रोता, गाउँ बस्तीबाट आवाजका लागि तपाईँ पनि आउन सक्नुहुनेछ। हामीले आचार संहिताको कुरा गर्दा सरकार चोखो रहन सकेन। आचार संहिता विपरीत कि निर्वाचन आयोगले नगर भन्दा भन्दै पनि सरकारले मन्त्री परिषदको विस्तार गर्यो। इतिहासकै कलङ्क 64 सदस्यीय मन्त्रीमण्डल बन्यो यो देशमा। अनि निर्वाचन आयोगले रोक लगायो, राष्ट्रपतिसँग परामर्श गरेर शपथ खुवाइयो। अनि निर्वाचन आयोग नेपाल आफै अरूले आचार संहिताको उल्लङ्घन गरे भन्छ, तर आफै पनि उल्लङ्घन गर्छ कि पहिलो चरणको स्थानीय तहको निर्वाचनमा महत्त्वपूर्ण 16 करोडको गाडी किन्ने भनेर असहमति जनाएकै कारण निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद उपाध्यायलाई सामान्य प्रशासन मन्त्रालयमा सरुवाका लागि दबाब गर्यो निर्वाचन आयोग नेपालले। दुवै चरित्रको सिर्जना भयो यति बेला कि सर्वोच्चमा रिट पर्दा पनि आफ्नो एकल निर्णय लिन सकेन, छलफलमै व्यस्त भए। अब सुनिन्छ 22 जिल्लाको मतपत्र यति बेला कार्तिक 21 गतेसम्म छापेर हरेक जिल्लामा पुर्याउने भन्ने उद्घोष पनि त्यहाँनिर भएको छ। आयोगभित्रै घोटाला छ, किनकि हामीले देखेका छौँ दिन रात काम गरेको भन्दै तलब भत्ता गजबले पचाइराखेकै छन्, त्यो चाहिँ आचार संहिता होइन। अनि वाम गठबन्धन, लोकतान्त्रिक गठबन्धनले जनताको मन जित्नका लागि, मत जित्नका लागि प्रयोग गरेका चुनावको प्रचार शैली, यो चाहिँ आचार संहिता विपरीत होइन। अब प्रश्नै प्रश्नको तगारा तपाईँको बिचमा प्रवाह हुँदै गर्दा श्रोता, गाउँ बस्तीबाट तपाईँको आवाजलाई पनि लिन चाहिराखेका छौँ कि निर्वाचनको आचार संहिता कतिको पालना भएको देख्नुहुन्छ यो देशमा। तपाईँले आवाज उठान गर्नै पर्छ, तपाईँले नउठाए कसले उठान गर्ने यति बेला? तपाईँले नबोले कसले बोल्ने? अनि तपाईँले आवाजको यात्रा नगरे कसले गर्ने? हामी त्यही चाहिराखेका छौँ, तपाईँको आवाजको यात्रा 011 620 450 को माध्यममा। श्रोता, अहिले विभिन्न चुनाव स्थल डन्डामा उनिएका दलका झन्डाले भरिने गर्छन्। स्थानीय तहको निर्वाचनमा त हामीले घरैपिच्छे झन्डा देख्यौँ, तर राजनीतिक दलहरूले यसपालि अलिकति आचार संहितालाई मान्न छाडेर हो कि यदा कदा कतै कतै मात्र देखिन्छ झन्डा। अनि चुनावी रौनकता छ, भोज भतेर छ यहाँ यति बेला कि जहाँ आमसभा हुन्छ आसपासका होटलहरू भरिन्छन्, किनकि ती होटलहरू भरिन्छन्, नेताको भाषण सुन्ने चाहिँ मान्छे नै हुँदैन, कार्यकर्तै हुँदैन। यो पनि विविध आमसभाहरूमा देखिएको छ। अनि विभिन्न गाडीहरू प्रयोग गरिएका छन् कि ती मान्छेहरू ओसार्नका निमित्त, ती कार्यकर्ताहरू ओसार्नका निमित्त। पछिल्लो चरणमा सुनिएको छ विकासका बजेटहरू चाहिँ सार्वजनिक गर्ने कुरा यति दिन्छौँ, यो बाटोलाई यो चिन्हमा भोट हालिस् भने भन्ने कुरा पनि आएका छन्। मलाई भोट दिस् भने यो चिन्हमा हामी भोट दिएर हामीलाई जितायौ भने यो यस्तो हुन्छ भन्ने कुरा पनि उठान भएकै छ। यताकता सुनिन्छ नेपालका बहालवाला मन्त्री जो सूचना तथा सञ्चार मन्त्री थिए, सुनकोशी गाउँपालिकाको वडा नम्बर 7 को भवन उद्घाटन गरे। उनी आफै प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का उम्मेद्वार हुन्। त्यस्तै गरेर लिसङ्कु पाखर गाउँपालिकाको ठुलो पाखरमा सडकको उद्घाटन गरे। अब जिल्ला निर्वाचन कार्यालयले हिजो बल्ल पत्र लेखेको छ। पत्र लेख्दा उनका कार्यकर्ताले पत्र बुझ्न नमानेपछि पठाइएको छ पत्र हुलाकबाट। यतिसम्म हुन्छ यो देशमा निर्वाचन आचार संहिताको कुरा गर्दा। हुन त राजनीतिक दलसँग पक्षपात रहेर हामीले आवाज उठान गरेका होइनौँ। सत्य के हो, असत्य के हो, त्यसलाई परिपालना गर्नुपर्छ। अनि यसरी आचार संहिताको परिपालना नगर्ने नै हो भने प्रदेश सभा तथा प्रतिनिधि सभाको निर्वाचन आचार संहिता 2074लाई कसैले पनि नमान्ने हो भने यो चाहिँ चाहियो किन? यो प्रश्न पनि यहाँनिर छ। अब गाउँ बस्तीमा आएर नेताहरूले सडक बनाइदिनका लागि पैसा देलान्, बाटो बनाइदिनका लागि पैसा देलान्, खानेपानी मर्मतका लागि पैसा देलान्, त्यो निर्वाचन आचार संहिता विपरीत हो श्रोता। त्यसैले तपाईको मत स्वतन्त्र मत हो। तपाईको इच्छा जता रहन्छ तपाईले त्यतै त्यसको पूर्ति गर्न पाउनुहुन्छ। हामी राजनीतिक दलको तवरबाट तपाईलाई भनिराखेका छैनौँ। तपाईको आस्था, इच्छा, भरोसा र चाहनामा निर्भर गर्छ। पछिल्लो चरणमा अहिले अलिकति बढेको छ निर्वाचन आचार संहिता विपरीत मतलाई किन्ने। मत किन्ने कुरा चाहिँ यो मौन अवधिमा मात्रै सुरु हुँदो रहेछ। हामीले राजनीतिक दललाई यहाँनिर कसैलाई पनि मुस्न चाहेनौँ। आफ्नो कार्य सम्पादनलाई सम्झेर तपाईहरूले आफै मम भने हुन्छ। यो अवस्थामा के देखियो भने अन्तिम चरणमा जोड घटाउ नमिल्ने भइसके पछाडि अन्तिम त्यागको रूपमा राजनीतिक दलहरू देखिन थाले। त्यो स्थानीय तहको निर्वाचन पछाडि देखियो। आचार संहितामा एउटा दलले दुईवटा गाडी प्रयोग गर्न पाउने, चारवटा मोटरसाइकल प्रयोग गर्न पाउने भनेर लेखिएको छ। एउटा पर्यवेक्षण संस्थाले एउटा गाडी र दुईवटा मोटरसाइकल पाउने भनिएको छ। तर यहाँ त यतिसम्म गरिएको छ श्रोता, हामी कसैलाई दोष नदेऊ, यहाँ अछुतो कोही छैन कि देखिन्छ। अब त गाडी लिनकै लागि पनि सानो दलबाट उम्मेदवारी दर्ता, अनि गाडी लिनकै लागि स्वतन्त्रबाट उम्मेदवारी दर्ता, अनि साना दलहरूबाट ठुला दललाई गाडी लिएर दिएको अनि मोटरसाइकल लिएर दिएको, यस्ता यस्ता उदाहरणहरू पनि प्रशस्त मात्रामा देख्न पाइन्छ सिन्धुपाल्चोक, दोलखा, रामेछाप, काभ्रेपलाञ्चोक आसपास। यसैले हामीले आजको जनआवाजको बसाइमा तपाईँको पनि आवाज लिन चाहिराखेका छौँ। निर्वाचन आचार संहिता कतिको लागू भएको छ तपाईँको अस्थायी टहरोदेखि जिल्ला निर्वाचन कार्यालय, निर्वाचन आयोग नेपाल अनि राजनीतिक दलले गर्ने चुनावको प्रचार प्रसारको शैलीमा भनिराखेका छौँ। तपाईँलाई आवाजको यात्रा गर्न मन छ भने 011 620 450 को माध्यम खुल्ला छ। श्रोता, आचार संहितालाई कुरा गर्दै गर्दाखेरि मैले आज 45 जिल्लाको तामझामलाई अघि जोडेको थिएँ। यहाँ पनि ठुलै खर्च गर्नेछन् नेपालका राजनीतिक दलहरूका उम्मेद्वारहरूले। स्वतन्त्र तवरले हाम्रो मान्छेले होइन राम्रो मान्छेले टिकट पाउनुपर्छ भन्ने मानसिकताबाट कुण्ठित हुँदै अहिले उम्मेद्वारलाई टिकट दिनका लागि पनि राजनीतिक दलहरूले पार्टीलाई चन्दा लिएको कुरा खुलासा हुन थालेको छ। भनेपछि यति देखिन्छ गाउँमा लामो समयदेखि त्याग तपस्या गरेर बसेको एउटा इमान्दार, वफादार, कर्तव्यनिष्ठ व्यक्ति टिकटको दावेदार नहुने भयो। अब पार्टीलाई जसले मोटो रकम झोलामा हालेर पुर्याउन सक्छ त्यो व्यक्तिले टिकट पाइरहेको भन्ने तिनै पार्टीका कार्यकर्ताहरूले पनि व्यक्त गर्ने गरेका छन्। यो अवस्थामा अब उम्मेदवारी दर्ताका लागि विशेषता आज अलिकति महत्त्वपूर्ण भन्नुपर्छ, किनकि 45 जिल्लामा ठुलै नेताहरू प्रधानमन्त्री शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल लगायत केन्द्रीय नेताहरूले प्रतिनिधि सभामा मनोनयन दर्ता गर्ने दिन आज। उनीहरूको खर्चका लागि, उनीहरूको व्यवस्थापनका लागि आज ठुलै मोटै रकम खर्च हुँदैछ। यो अवस्थामा निर्वाचन आयोग नेपालको प्रतिक्रिया भरे बेलुका मात्रै आउँछ। अलिकति तामझामका साथ खर्च भयो, हामीले पत्र लेखेका छौँ, उत्तर आउँछ, स्पष्टीकरण यही हो, कारवाही भनेकै यही हो। अहिलेसम्म यत्रा निर्वाचनको उल्लङ्घनका, निर्वाचन आचार संहिताको उल्लङ्घनका घटनाहरू हुँदाखेरि निर्वाचन आयोग नेपालले एकजनाको उम्मेदवारीमाथि औँला ठड्याउन सकिरहेको अवस्था छैन, किनकि यो दलगत रूपले दलगत स्वार्थबाट चलेको निर्वाचन आयोग भनेर जनताले पनि यदाकदा कुरा अड्कलबाजी, अलिकति चिया चौतारोमा गफ गर्न थालेका छन्। अनि आचार संहितालाई लगाउने क्रममा निर्वाचन आचार संहितामा एउटा कुरा लेखिएको थियो श्रोता, यसलाई मैले स्मरण गराउन चाहेँ। निर्वाचन हुनु एक महिना अगावै निर्वाचन सामग्रीहरू सम्बन्धित गाउँपालिका नगरपालिकाका मतदान केन्द्र आसपास पुग्नुपर्छ अनि मतदाता सहजकर्ता पनि पुग्नुपर्छ भनिएको थियो, तर त्यहाँनिर पुग्न सकिरहेको अवस्था छैन। त्यसैले यसरी पुग्न नसक्दै गर्दाको अवस्थामा आचार संहिता लाग्यो अनि मतदाताहरू अहिलेसम्म नमुना मतपत्र गाउँमा पुगेका छैन। मतदाताहरू यति बेला कसरी भोट हाल्ने भन्ने चिन्तामा छन्। अर्कोतिर मतदाताको भोट हाल्ने चिन्ताभन्दा पनि किसानको बाली भित्र्याउने चटारो एकातिर बढिरहेकै बेलामा अब आचार संहिता किसानको खेतबारीमा पनि लाग्ने देखिन्छ है श्रोता। कोही मित्र हुनुहुन्छ यति बेला? नमस्कार।
हेलो, हजुर नमस्कार।
नमस्कार पदमनिधिजी,
हजुर हजुर।
कतिको देख्नु भएको छ यो देशमा कस आचार संहिता लागेको?
अब यो एका अर्कालाई दोषारोपण गर्न सजिलो छ। यो कार्यकर्ता भने पनि तपाईँ हामी अनि हामीले मानेका नेता पार्टी
हजुर
त्यो भएको हुनाले चोखो कोही पनि छैन।
हजुर हजुर
यसमा जति दोष छ सबै पार्टीको छ, सबै कार्यकर्ताको छ, यसमा चोखो कोही पनि छैन मैले देख्दा।
हजुर हजुर।
किन भन्नुभयो भने नियम त अक्षर त पालन त हामीले गर्नुपर्ने हो।
पदमनिधि खतिवडा हुनुहुन्थ्यो यति बेला भोटेचौरबाट, उहाँको फोन बिचैमा टुटेको छ कि निर्वाचन आचार संहिता कतिको पालन भएको छ यो देशमा? हामीले आवाजको यात्रा गरिराखेका छौँ। 011 620 450 को माध्यम तपाईँका निमित्त पनि खुल्लै छ कि सहयात्राका लागि आउनुहोस् भन्छौँ। 011 620 450मा आज बिहिबारको जनआवाजको बसाई बिहान 8 बजेदेखि 8:45 बजेसम्म तपाईँसँगै सहयात्रा गर्छौँ। जनआवाजको यात्रामा आउनुहोस् पनि भनिराखेका छौँ। गाउँ बस्तीबाट आउनुहोस्, बोल्नुहोस्, बोल्नै पर्छ। तपाईँको गाउँको विकासको निमित्त, तपाईँको गाउँको निकासका निमित्त, तपाईँका राजनीतिक दलहरू जो तपाईँका गाउँमा पसेका राजनीतिक दलहरू भन्नुपर्छ हामीले, ती राजनीतिक दलहरूले गरेका क्रियाकलापको विरुद्धमा तपाईँको आवाज उठेन भने कोही सच्चिँदैनन् यहाँ। सधैँभरि सबैजना जुठो भएर बस्नेछन्, चोखो कोही हुँदैन यहाँ। त्यसैले हामीले भनेका छौँ निर्वाचन आचार संहिता 2074 कतिको पालना भएको छ यो देशमा, तपाईँले आवाजको यात्रा राख्नुपर्ने हुन्छ 011 620 450 को माध्यम हुँदै। हामीले आचार संहिताको कुरा गर्दै गर्दाको अवस्थामा सवाल र सन्दर्भ हाम्रो बिचमा जोडिँदै गर्दाखेरि आचार संहितालाई पालना गर्नका निमित्त यति बेला इमान्दारी, वफादारी र कर्तव्यनिष्ठ भएर राजनीतिक दलका कार्यकर्ताहरू लाग्नु पर्थ्यो, तर अलिकति जनमास देखाउनका निमित्त सिट्ठी फुकेर अनि जनताका निमित्त मत माग्नका निमित्त अहिले पछिल्लो चरणमा राजनीतिक दलका कार्यकर्ताहरू नै हौसिएका छन्, जसको कारणले गर्दा निर्वाचन आचार संहिता पूर्ण रूपमा लागू हुन सक्दैन। कोही मित्र हुनुहुन्छ? नमस्कार,
ए डिस्कन्टिन्यू भयो हजुर।
आवाज राख्नुहोस् पदमनिधिजी।
अब यो सबैतिर सबैको कुरा एउटै हो, तर हुँदा हुँदै पनि तपाईँको हामी विधिको शासन पेल्ने सबै तयार छौँ के।
हजुर हजुर हजुर
यसमा तपाईँ हामीलाई थाहा छ, हामीलाई थाहा छ भने नेतालाई पनि थाहा छ।
हजुर।
तपाईँको त्यहाँनिर म के देख्छु भने पम्पलेट पोस्टरदेखि लिएर दुनियाँ छाप्ने माथिबाट तपाईँको त्यही ल्याएर बाँड्न र हिँड्न डुल्न म आफू तयार छु भनेपछि अब नमाने चाहिँ कसले र माने चाहिँ कसले?
हजुर। हजुर हजुर।
त्यहाँनिर एउटा प्रश्न छ। उत्तर पनि फेरि हामीसितै छ। सबै दलले कुनै पनि न पोस्टर पम्पलेट केही पनि नगर्ने, सडक बडक नगर्ने, गाडी पनि यो जति तोकिएको छ त्योभन्दा नगर्ने भन्नु हो भने यो अर्थमा अक्षरता पालन हुन्छ के तपाईँको?
हजुर।
नहुने होइन, तर नमानेकै हाम्रो राजनीतिक कर्मीहरूले नै हो माथिबाट, र हामी कार्यकर्ताहरूले कसैले पनि मानिरहेको छैनौँ भन्ने नै लाग्छ मलाई त। हेलो।
हस् हुन्छ पदमनिधिजी, धेरै धेरै धन्यवाद छ। पहिलेको फोन डिस्कनेक्ट भएको थियो पदमनिधि खतिवडाको, कि उहाँ हुनुहुन्थ्यो भोटेचौरबाट सहयात्रा गर्नुहुँदै। सहयात्राका लागि 011 620 450 को माध्यम तपाईँका निमित्त खुल्लै छ। आउनुहोस्, निर्वाचन आचार संहिता कतिको पालन भएको छ यो देशमा, यसको सेरोफेरोमा रहेर समर्पण हुँदै हामीले जनावाजको यात्रा तय गरेका छौँ। श्रोता, आजको बसाइमा कि निर्वाचनको कुरा गर्दै गर्दा अब अहिले पछिल्लो चरणमा प्रयोग भएका छन् श्रव्य, दृश्य र छापा सञ्चार माध्यम। श्रव्य सञ्चार माध्यम तपाईँले सुन्नुहुन्छ, फलानु चिन्हमा भोट हाली फलानु उम्मेद्वारलाई अत्याधिक बहुमतले विजय गराउँ। यी श्रव्य सञ्चार माध्यमहरूमा धेरै बजेका छन् यस्ता विज्ञापनहरू। तपाईँ दृश्य सञ्चार माध्यमको कुरा गर्दै हुनुहुन्छ भने विभिन्न खालका टेलिभिजनका स्क्रिनहरूमा तपाईँले देख्न पाउनुहुन्छ कि त्यस्ता नेताका आवाज र चित्र। कोही मित्र हुनुहुन्छ? नमस्कार
हेलो,
हजुर। नमस्ते हजुर।
नमस्कार हजुर।
रेडियो अलिकति बन्द गर्न पाए हुन्थ्यो हजुर। कहाँबाट को बोल्नुभयो?
म जुगल गाउँपालिका वडा नम्बर 5बाट।
शुभ नाम?
हजुर,
शुभ नाम हजुरको?
सीताराम पराजुली।
सीतारामजी, जुगल 5तिर चाहिँ हाम्रो आजभोलि सम्पर्क हुनै सकेका छैन। कस्तो छ चुनावी रौनक?
चुनावी रौनक भन्दा नि यहाँको जनताहरूलाई के छ भने यो कमाइ कसरी भित्र्याउने र घर कसरी बनाउनेमा व्यस्त छन्।
हजुर।
त्यो किसिमले गर्दाखेरि चुनाव आएको र नआएको आचार संहिता भन्ने थाहा नै छैन जनतालाई।
नेताहरू नि यसो घर दैलोतिर आइपुग्नु भएको छैन? कोही पनि आउनु भएको छैन? हामी खेतबारीमै व्यस्त छौँ है।
हजुर, यो हामी चाहिँ अब अहिले कमाइ पाकिरहेको छ, त्यति वर्षा पनि भइरहेछ, त्यतातिर व्यस्त र घर बनाउने व्यस्त छौँ।
हजुर। हजुर।
यो चुनावको रौनक अब जति नेता आए नि जे गरे नि भन्ने चाहिँ जनताको गुनासो छ,
केही हुँदैन होइन?
केही हुँदैन। त्यस कारणले यो घर बनाउने र अब जनताले त्यो म्याद तोकिदिएको छ सरकारले असारसम्म 75 सालको, त्यस कारणले घर बनाउने र कमाइ कसरी थन्काउने भिजायो भन्नेमा छौँ।
हजुर।
यो चुनावको चाहिँ केही मतलबै छैन हजुर,
जे होस्, नेता कार्यकर्तै गाउँमा नआएपछि त मतलब हुने कुरो पनि त भएन नि होइन?
भएन। जति जोगी आयो नि कानी चिरिया भन्ने जस्तो कुरा आइरहेको छ जनताबाट, त्यही हो।
हस् हुन्छ सीतारामजी, धेरै धेरै धन्यवाद छ। सीताराम पराजुली हुनुहुन्थ्यो जुगल गाउँपालिका 5बाट सहयात्रा गर्नुहुँदै। वास्तवमा नेताहरूलाई यति बेला अघि मैले श्रव्य र दृश्य अनि छापा सञ्चार माध्यमको कुरा गरेको थिएँ कि यसलाई पनि जोड्नेछु। यति बेला नेताहरूलाई कस्तो भइराखेको छ भने कहाँ सभा गर्ने, कहाँ गोष्ठी गर्ने, कसलाई समाउँदा कुन गाउँको मत आफूतिर तानिन्छ भन्ने छ। तर किसानहरूको हितमा कुरा गर्ने हो भने बर्खा जस्तै गरेर फाटफुट्ट पानी परिरहेकै छ अनि पानी पर्दै गर्दाको अवस्थामा बाली कसरी भित्र्याउने, सरकारले तोकिदिएको मापदण्डमा घर कसरी बनाउने भन्ने चिन्ता छ। हो, यो चिन्ताकै बिचबाट चुनावकै कुरा गरौँ। हामीले निर्वाचन आचार संहिताका कुराहरू उठान गरिराखेका छौँ। कतिको पालना भएको छ यो देशमा, विषयवस्तु तपाईँको बिचमा पनि यही रहेकै छ। तपाईँलाई आउन आतुर हुनुहुन्छ आवाजका लागि भनेदेखि 011 620 450 को माध्यम खुल्ला पनि छ भनिराखेका छौँ। हामीले कुरा उठान गरेका थियौँ श्रव्य तथा दृश्य सञ्चार माध्यमहरू, जो टेलिभिजनका स्क्रिनहरूमा उम्मेद्वारका फोटो अनि चुनाव चिन्हहरू यति बेला देखिन्छन्। छापा माध्यमहरूको त कुरै नगरौँ श्रोता, फलानु चिन्हमा मत हालौँ, फलानु उम्मेद्वारलाई विजय गराउँ, एकदमै सजिलो छ। तर निर्वाचन आचार संहिताले यसरी प्रचार प्रसार गर्नुमा अलिकति के भनेको छ भने सशुल्क भनिदिएको छ।
सशुल्क भन्दै गर्दाको यो अवस्थामा विशेषतः अहिले पछिल्लो चरणमा देखिन्छ श्रोता, हामी पनि यसमानेमा चाहिँ अछुतो छौँ भनेर हामी भन्न सक्दैनौँ। अब अहिले सञ्चार माध्यमहरू दल निकट छन्। दल निकट भइसके पछाडि भोलि संविधान सभाको निर्वाचनमा, हिजो संविधान सभाको निर्वाचन यसरी सच्याएँ मैले, निर्वाचनमा चाहिँ विजय भइसकेपछि यति मत हालिदिएको, यति पैसा हालिदिएको होइन तेरो रेडियोलाई, यति त गरिदिनै पर्यो। अहिले उम्मेद्वारको धम्की नै रहने गर्छ केही केही छापा तथा दृश्य अनि श्रव्य सञ्चार माध्यमहरूलाई। यो अवस्था पनि देखिएको छ। यसरी खुल्लेआम प्रचार प्रसार गर्दाखेरि छापामा फोटो निकालेर अनि कुनै एकता समाज, कुनै के, कुनै कसले अत्याधिक बहुमतले विजय गराउँ भनेर लेख्दै गर्दाको यो अवस्थामा लेखिँदै गर्दा निर्वाचन आयोग किन मौन छ यति बेला? हुन त एउटा के देखिन्छ भने अहिले विशेषतः लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धनको चुनावी लडाईँ सिन्धुपाल्चोकमा 2074 मङ्सिर 10 मा छ। यसरी लडाईँ हुँदै गर्दाको अवस्थामा निर्वाचनको आचार संहिता यस्तो यस्तो बनाउनुपर्छ भनेर निर्वाचन आयोग नेपाललाई सल्लाह दिने राजनीतिक दलका केन्द्र स्तरका नेताहरूले आफै घोषणापत्र बनाएर पठाउँछन् गाउँ बस्तीमा। अनि आफै घोषणापत्र बनाउँदै गर्दाको यो अवस्थामा घोषणापत्र त नेताहरूको तवरबाट बन्छ अनि गाउँ बस्तीमा पुग्छ, अनि पर्चा पम्पलेट घोषणापत्र त केन्द्रले बनाइसके पछाडि हामी किन मौन बस्ने, यो प्रश्न पनि बढेकै छ। सायद चुनाव नजिकिँदै गर्दा अब 24औं दिन मात्र बाँकी रहँदै गर्दा यस्ता तडक भडकहरू देखिन्छन्। आमसभाहरू गरिन्छन्, तर तपाईको झुपडी जहाँनिर अस्थायी टहरोको झुपडी छ त्यो झुपडी कसरी बनाउने भन्नेतर्फ न राजनीतिक दलका घोषणापत्रहरूमा उल्लेख भए, न सरकार चाहिँ सदासीन बन्यो, मात्रै उदासीन बन्यो। यो अवस्थामा अलिकति जनमास देखाउन पाए यसको चाहिँ धेरै जनता रहेछन् है भनेर अलिकति मत बढ्छ कि भन्ने पनि राजनीतिक दलको आशय होला। अनि कसैको आशय होला साख जोगाउनै पर्छ है, प्रत्यक्षमा चाहिँ एक सिट ल्याउनै पर्छ, अनि समानुपातिकमा चाहिँ 3% ल्यायो भने पार्टी बाँच्यो, नभए पार्टी बाँच्दैन भनेर पनि अलि प्रचार प्रसारको निमित्त अगाडि बढेकै होला। सुनिन्छ हिसाब किताबमा कि यहाँ दल उल्लेख नगरौँ, 1 अरब 2 अरबको हाराहारीको पैसा रकम खर्च गर्ने रे चुनावका लागि भनेर। यसरी खर्च गर्दा एउटा दुर्गम गाउँ बस्ती जहाँनिर अहिले विकासका पूर्वाधार पुग्न सकेका छैनन् त्यस्तो ठाउँमा खर्च गरिदियो भने, कम्तीमा पनि विकास गरिदियो भने यो आचार संहिता पछाडि चुनाव पछाडि कति विकास हुन्थ्यो होला श्रोता यो देश। त्यसैले अहिले नेताहरूको पैसा बालुवामा पानी जस्तो हुने भएको छ कि धेरै खर्चिलो हुनेछ यो चुनाव, किनकि सिन्धुपाल्चोकको तवरलाई ठ्याक्कै हेर्दाखेरि प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा बहालवाला सञ्चार मन्त्री मोहनबहादुर बस्नेत र पूर्व सञ्चार अनि भू तथा वन तथा भू संरक्षण मन्त्री अग्निप्रसाद सापकोटा बीचमा कडा प्रतिस्पर्धा हुने देखिन्छ। आफ्नो विरासत थाम्नका लागि मोहनबहादुर बस्नेतलाई कसरी थामौँ भन्ने छ। वाम गठबन्धनको मजबुत मत छ, म विरासत चाहिँ जसरी पनि थाम्छु, सिन्धुपाल्चोकको नाम राख्छु मेरो प्रतिनिधि सभा क्षेत्र नम्बर 1 बाट भनेर वाम गठबन्धनका साझा उम्मेद्वार अग्निप्रसाद सापकोटा पनि लागिराखेका छन्। रातारात गाउँ गाउँ बस्ती बस्ती टोल टोलमा आमसभा भइराखेको छ। आश्वासनका पोखा पन्तराहरू दुवै तवरबाट बाँडिएको छ श्रोता, एकैतिर मात्र नभनौँ, लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धनतर्फ। माओवादी र एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक र काङ्ग्रेसको बिचमा गठबन्धन बनेको छ। अर्को अलिकति देखिन्छ पछिल्लो चरणमा हामीले प्राप्त गरेका कुरा, 2072 साल वैशाख 12बाट तातोपानी नाका भूकम्प आएपछि बन्द भयो। यो बन्द हुँदै गर्दाको यो अवस्थामा प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को प्रदेश क का उम्मेद्वार अरुण नेपाल र व्यापारिक क्षेत्रबाट आएका कङ्ग्रेसका उम्मेद्वार प्रदेशसभा सदस्य उम्मेद्वार विष्णुबहादुर खत्रीले तातोपानी नाकालाई मुद्दा बनाएका छन् र भोटेकोशी गाउँपालिकामा त्यसै गरी मत मागेको भन्ने पनि समाचार हाम्रो बिचमा आएको छ कि तातोपानी नाका खोल्छौँ भनेर पनि भोट मागिएको खबर पनि हाम्रो बिचमा छ। यो अवस्थामा अलिकति खर्चिलो चुनाव हुने कुरामा त्यसपछि प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को प्रदेश ख पनि त्यस्तै रहेको छ, किनकि यस बिचमा लामो समयदेखि राजनीतिक जीवन बिताइराखेका एमालेका सरेश नेपाल र व्यापारिक क्षेत्रबाटै आएका नेपाली कङ्ग्रेसका राजेन्द्र कुमार श्रेष्ठको बिचमा पनि टक्कर प्रतिस्पर्धा हुने देखिएपछि त्यहाँ पनि खर्च बढ्ने देखिन्छ। अर्कोतिर सिन्धुपाल्चोक जिल्लाको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा नेकपा एमाले र नेपाली कङ्ग्रेसका साझा उम्मेद्वार शेरबहादुर तामाङ, नेपाली कङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका साझा उम्मेद्वार पशुपति शमशेर जङ्गबहादुर राणाको बिचमा पनि कडा प्रतिस्पर्धा हुने भनिएको छ। अनि कतिपय विश्लेषकहरूले भनेका छन् कि यो क्षेत्रमा कि पशुपति शमशेर जबराको अन्तिम लडाईँ भनेर हो। यो अन्तिम लडाईँका निमित्त खरबौं खर्च हुन्छ गर्छन् यिनीहरूले भन्ने पनि अड्कलबाजी गर्न सकिन्छ। त्यसैले अब प्रदेश नम्बर यो प्रतिनिधि सभाको क्षेत्र नम्बर 2 को प्रदेश कमा पनि विकास तामाङ नेपाली कङ्ग्रेसबाट, युवराज दुलाल नेकपा माओवादी र नेकपा माओवादी र नेकपा एमालेको साझा उम्मेद्वारको रूपमा छन्। यी दुवैको बिचमा पनि अलिकति चुनाव प्रचार प्रसारको बिचमा अलि बढी खर्च हुने भनेर अड्कलबाजी गरिएको छ। उता प्रतिनिधि सभा 2 को प्रदेश खमा भने नेपाली कङ्ग्रेसका निमा लामा र नेकपा एमाले र नेकपा माओवादी केन्द्रका साझा उम्मेद्वार शेरबहादुर, साझा उम्मेद्वार दावा तामाङ, यसलाई सच्याउनु होला, दावा सच्याए मैले, दावा तामाङको बिचमा कडा प्रतिस्पर्धा हुने स्थिति देखिए पछाडि यसपालिको चुनाव खरबौंको खर्चको रूपमा देखिन्छ। त्यसले गर्दा अब आचार संहिता चुनावले कतिको मान्ला, नेताहरूले कतिको मान्लान्, सबभन्दा ठुलो कुरा त यहाँ चुनाव प्रचार प्रसारको तड्किलो र भड्किलो खर्चपनलाई हेर्नुपर्ने हुन्छ श्रोता। त्यसैले खर्चपनलाई हेर्दै गर्दाको यो अवस्थामा अब उम्मेद्वारहरूले कतिको मान्लान् भन्ने कुरा हुन्छ। तर हामी त भन्छौँ श्रोता साथी, जनताको मन जित्नका निमित्त एउटा भूकम्प पछिको अस्थायी टहरोमा तपाईँका इमान्दार वफादार कार्यकर्ताहरू पुगे भने तपाईँले भ्याउन सक्नुभएको छैन कुनै ठाउँमा कि त्यो अवस्थामा तपाईँ पुग्नु भएको ठाउँमा तपाईँ पुग्नुभयो भने खासै चुनावको तडक भडक, खर्च वर्च र भोज भतेर गर्नु पर्दैन हो। यसरी नपुग्दै गर्ने र कार्यकर्तालाई मात्रै पोस्ने अनि जनतालाई मात्रै चाहिँ अलिकति व्यवहार, जनतामाथिको ऋण थोपर्ने स्थितिमा दलका उम्मेद्वारहरू पुगेका छन्। यो बारेमा देखिन्थ्यो हिजो लोकतान्त्रिक गठबन्धनको एउटा कार्यक्रमलाई चौतारा बहुमुखी क्याम्पस चौतारामा निहाल्ने मौका पाइएको थियो श्रोता। त्यहाँ देख्दाखेरि क्याम्पस परिसर सबै गाडी नै गाडीले भरिएको थियो, किनकि ती प्रशिक्षण लिन आएका गाडीले त तेल खान्छ नै, ड्राइभरलाई पनि भत्ता दिनै पर्ला। यो अवस्थामा यसरी चुनाव तड्किलो भड्किलो र महँगो बन्न पुगेको छ। अनि अलिकति माथिल्लो तवरबाटै यो देशका निमित्त कर्तव्यनिष्ठ वफादार र इमान्दार कार्यकर्तालाई परिचालन गरेर कम्तीमा पनि चुनावलाई मर्यादित बनाउनका लागि नेपालका राजनीतिक दलहरू लाग्नु पर्थ्यो। तर पछिल्लो चरणमा देखियो राजनीतिक दलहरूको बिचमा प्रतिस्पर्धा।
यो प्रतिस्पर्धाले तैँले यसो गर्दा मैले किन गर्न नहुने, तैँले खाँदा मैले किन खान नहुने, तैँले लगाउँदा मैले किन लगाउन नहुने, तैँले झन्डा हालेको गाडी चढ्दा मैले किन चढ्न नहुने, यो प्रतिस्पर्धा अलिकति विचारको अनि प्रचार प्रसारको अनि बोलीको बन्न पुग्यो। अलिकति आचार संहितालाई कुरा गर्दै गर्दा श्रोता, देखिन्छ यति बेला स्थानीय तहको निर्वाचनको मतको जोड घटाउ। कतिपय सञ्चार माध्यमहरूले यति मतले फलानु राजनीतिक दल अगाडि छ, यति मतले फलानु पछाडि छ भनिराखेकै छन्, तर त्यो बिल्कुल गलत हुन्छ। किनकि जनताको जनमत कतातिर फर्किन सक्छ त्यसलाई चाहिँ अलिकति विश्लेषण नगरिकन मतको जोड घटाउ गरेर सदरमुकाम चौतारामा बस्ने हो भने भोलि जनताले अर्कैतिर मत हालिदिए भने यसको असर कतातिर पर्ला हो। यस्तै सवाल पनि रहेका छन्। अहिले स्थानीय तहमा स्थानीय तहको 9वटा गाउँपालिका र 3टा नगरपालिकामा नेपाली कङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा माओवादी केन्द्र, नेकपा एमाले आदिले पाएको मतलाई आधार मानिएको छ। त्यसो हुँदा कतै सुनिन्छ लोकतान्त्रिक गठबन्धन यति मतले पछाडि छ, वाम गठबन्धन यति मतले अगाडि छ। यो त जनताको मत हो। यो पनि सञ्चार माध्यमहरूले छाउने भन्ने एउटा क्रियाकलाप नहुन सक्छ श्रोता साथी। त्यसैले जनमत जनताको हो। अब गणक मत भनेको 2074 साल मङ्सिर 10 मा जनताले जसरी मत हाल्छन् त्यही नै अन्तिम गणक मत हुनेछ कि त्यो मतलाई आधार मान्नु पर्थ्यो। तर जोड घटाउ आफ्नो तवरबाट राजनीतिक दलले आचार संहिता लागे पनि नलागे पनि एउटा कोठामा बसेर गरेकै होलान्, तर त्यो जोड घटाउ गर्दै गर्दाको यो अवस्थामा जोड घटाउले केही हुनेवाला छैन, जनताको जनमत त आउनै बाँकी छ नि। त्यसैले जनताको जनमत लिनका निमित्त आचार संहिताको पालना न सरकारको तवरबाट हुन सक्यो, न राजनीतिक दल, न निर्वाचन आयोग नेपाल आफैले गर्न सक्यो। करोडौंको रकम बिहान 7 देखि बेलुका 7 बजेसम्मको तलब भत्ता जोड्दाखेरि 15 दिनमा एक महिनाको तलब हुने भयो अहिले निर्वाचनमा खटिएका कर्मचारीहरूको। यो पनि एउटा दुःखकै कुरा रहेकै छ श्रोता, तपाईँ हाम्रो टुप्पीमाथि रिढ लागेकै छ भन्छौँ। आजको यात्रामा हुनुहुन्थ्यो निर्वाचन आचार संहिताको पालना कतिको भएको छ यो देशमा भन्ने सवालमा चेतनाथ चौलागाई हुनुहुन्थ्यो भोटेचौरबाट। धेरै धेरै धन्यवाद छ चेतनाथजी। पदमनिधि खतिवडा हुनुहुन्थ्यो भोटेचौरबाटै, धेरै धेरै धन्यवाद छ यहाँलाई पनि आवाजको लागि। सीताराम पराजुली हुनुहुन्थ्यो जुगल गाउँपालिका 5बाट। चुनावको रौनकता छैन, अब जनताले बाली नाली भित्र्याउने र घर बनाउने काममै दिन बिताइरहेका छन् भन्दै हुनुहुन्थ्यो। निर्वाचन आचार संहिता प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन आचार संहिता 2074 नेपालका राजनीतिक दलका कार्यकर्ता अनि दलका उम्मेद्वारको हातमा पनि छन्। यसरी दलका कार्यकर्ता र उम्मेद्वारको हातमा आचार संहिता हुँदै गर्दा कम्तीमा पनि हाम्रो आग्रह, निर्वाचन आचार संहिता जसले बनायो कम्तीमा पनि उहाँहरूलाई पनि हाम्रो आग्रह, कम्तीमा पनि निर्वाचन एउटा सामान्य तवरले गराउँदाखेरि पनि जनताले दिने मतमा कुनै कन्जुसाइ हुने छैन। जनताहरू जनार्दन हुन् कि जनताले दिने मतमा कुनै कन्जुसाइ हुने छैन कि तड्किलो भड्किलो र खर्चिलो प्रचार शैली अनि यो प्रचार शैलीसँगै समर्पण रहेर तपाईँले गर्ने हरेक किसिमका क्रियाकलापहरू अनि विकास निर्माणको चरणमा छोटो रूपमा मैले जिती भने यसो गर्छु उसो गर्छु भनेर बाँड्ने झुट्टो आश्वासनका पोका र पन्तराहरू कम्तीमा पनि जो उम्मेद्वार हुनुहुन्छ कि प्रदेश नम्बर प्रतिनिधि सभाको प्रदेश नम्बर 2 को क ख अनि प्रतिनिधि सभाको 2 नम्बरी क्षेत्रकै उम्मेद्वारले पनि अब यति बेला इन्द्रावतीमा फालिदिनु पर्यो त्यस्ता झुट्टा पोका पन्तराहरू भने प्रतिनिधि सभाको क्षेत्र नम्बर 1 को उम्मेद्वार अनि प्रदेश सभाको क र ख का उम्मेद्वारहरूले भोटेकोशीमा फालिदिनु पर्यो। अनि सिन्धुपाल्चोक जिल्लामा अब समुन्नत समाज, समुन्नत जिल्ला विकासका निमित्त सबै लाग्नु पर्यो। निर्वाचन आचार संहिताको सबैतिरबाट अक्षरशः पालना हुनु पर्यो भन्छौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएको छ तपाईँ तमाम श्रोतालाई धेरै धेरै धन्यवाद छ। प्रविधिको पाटोमा रहेर मेरो आवाज तपाईँहरूसम्म पुर्याउने मित्र प्रकाशप्रति पनि हार्दिक आभार छ। भोलि बिहानको शुक्रबारको जनआवाजको यात्रामा भेट्ने बाचा गर्दै आजको जनआवाजको यो 45 मिनटको यात्राबाट म लुमडी पौडेल बिदा माग्दछु। तपाईँहरूको आजको दिन शुभ रहोस्। नमस्कार।